हामी पहिलो राजा 17 अध्यायको अध्याय 7 देखि हेर्नेछौँ। यहाँले पल्टाउन सक्नुहुन्छ 7 देखि 16 सम्म। अलिकति लामो भए पनि अब मैले कोसिस गरेँ अन्त ठाउँबाट वचन दिउँ दिउँ भनेको, परमेश्वरले मलाई खालि यतैबाट यतैबाट भन्ने अलिकति बोझ दर्शन देखाउनु भएको जस्तो लाग्यो र मैले रातभरि सोचेँ। बिहान पनि उठेर 4:30 बजे घन्टी लगाउँछु, अलार्म लगाउँछु, सोचेँ र यही नै भनौँ भनौँ जस्तो लागेको हुनाले परमेश्वरको वचनद्वारा हामी सबैले खोल्न सक्नेछौँ पहिलो राजा 17 अध्यायको 7 देखि। यहाँ दुईटा पक्षलाई कोड गरिएको छ, तर यो कथा होइन, सत्य घटना हो। पुरानो करार धेरै जसोले कथा भन्छन्, दृष्टान्त प्रयोग गरिएको भन्छन्, युज गर्छन्, तर हामीले चाहिँ यसलाई मेन रूपमा चाहिँ यो इतिहास तथा सत्य कुरा हो भनेर हामीले यसलाई बुझ्नु पर्छ। यहाँ एउटा विधवा र एउटा अगमवक्ता एलियाको बारेमा यहाँ बोलिएको छ, परमेश्वरको वचन यहाँ लेखिएको छ, परमेश्वर बोल्नु भएको छ एलियाद्वारा र परमेश्वरले त्यस्तो व्यक्तिलाई सहायता पुर्याउनु भएको छ फेरि पछि गएर, होइन। तर सहायताको अपेक्षा त यहाँ एलियाले गरेको हामीले देखिँदैन, तर एलिया पनि परमेश्वरको डर भाग्ने, डर भरमा चाहिँ मा हिँड्ने एकदम अगमवक्ता हुनुहुन्थ्यो भने एउटा विधवा पनि परमेश्वरको डर र परमेश्वरको चाहिँ भय मानेर हिँड्ने एउटा आइमै हुन् भन्ने कुरा यहाँ हामीले बुझ्न सकिन्छ। त्यहाँ डर भर मान्ने आइमै थिइन् भनेर यहाँ लेखिएको तर छैन, तर हामीले बुझ्दाखेरि त्यसरी बुझ्न सक्छौँ। एलिया चाहिँ एउटा अगमवक्ता हुनुहुन्थ्यो, होइन। त्यसकारण हामी त्यसलाई केही मैले जाने बुझेको, मैले बुझे अनुसार मात्रै यहाँहरूलाई म पस्कने छु, होइन। कुनै कुरा बोल्दाखेरि केही गल्ती हुनसक्छ, भुल हुनसक्छ, तपाईँहरूले सच्चाइदिनु होला, भनिदिनु होला, किनभने हामी संसारमा छौँ, हाम्रो जिब्रो कहिलेकाहीँ लटपटिन सक्छ, बोल्दाखेरि गल्ती मिस्टेक हुनसक्छ, त्यसकारण तपाईँहरूले सच्चाइदिनु होला। यहाँ 7मा भनेको छ, केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी सुक्यो भने मतलब अब इजरायल देशमै होला, यहाँ ठाउँ चाहिँ प्रशस्त मात्रामा तोकिएको छैन, होइन, हामीले पाउँदैनौँ। सुक्यो, सबै सुक्यो। अब त्यहाँ बाली नाली तपाईँको कुनै पनि थोक त्यहाँ लाउनलाई असम्भव भयो। अब पुरानो करारमा यो लेखिएको छ भने अब आउने दिनमा हाम्रो पालामा नदेखिएला, तर अब आउने दिनमा यी अहिलेका यो समयमा पनि, अब भोलिका दिनमा पनि यो दिन यो समय आउन सक्छन्, किनभने यो अगमवाणी गरिएको छ। र आठौँ भनेको तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, कस कहाँ भन्नाले एलिया कहाँ आयो। र 9मा अब झट्टै सिदोनका सारपातमा गएर त्यहाँ बस भनेर भन्नुभयो। परमेश्वरले भन्नुभयो, कसलाई भन्दा एलियालाई। किन भन्नुभयो, के को लागि भन्नुभयो भन्ने कुरा हामी तल गएर हामी बुझ्नेछौँ। किनभने परमेश्वरले यहाँ चाहिँ आशिषकै कुरा दिनुभएको छ। जो चाहिँ परमेश्वरको डर भयमा हिँड्छ, परमेश्वरदेखि डराउँछ, परमेश्वरको विपरीतमा अथवा विरुद्धमा काम गर्दैन, त्यसलाई परमेश्वरले आशिष अवश्य नै दिनुहुन्छ। तर हामी भन्छौँ तुरुन्तै हामीलाई आशिष आएन, प्रार्थना गर्ने बित्तिकै आशिष चाहिन्छ हामी कुनै कुनै विश्वासीहरूलाई, तर परमेश्वरले त्यो भन्ने बित्तिकै आशिष दिनुहुन्न। उहाँले हामीलाई जाँच गर्नुहुन्छ, हेर्नुहुन्छ कस्तो खालको मानिस छ, मेरो हृदयको मानिस छ कि छैन, मेरो मन परेको मानिस छ कि छैन भनेर परमेश्वरले तपाईँ हामीलाई जाँच्नुहुन्छ। र तपाईँ हामीलाई जो तपाईँ हामी परमेश्वरमा छौँ, परमेश्वरमा रहन्छौँ, उहाँले हामीलाई कहिले पनि कुनै पनि थोकको कुनै पनि कुराको खाँचो अभाव दुर्बलतामा उहाँले राख्नुहुन्न भन्ने कुराको सन्देश आजको पाठबाट हामी बुझ्न सक्छौँ, हामी सिक्छौँ।
परमेश्वरले हामीलाई कहिले पनि छोड्नुहुन्न, आशिष दिनुहुन्छ। कुनै पनि हालतमा उहाँले तपाईँ हामीलाई त्याग्नुहुन्न, जो चाहिँ परमेश्वरमा छ। र त्यहाँ बस। र दोस्रो ख खण्डमा भनेको छ, तँलाई खुवाउन मैले त्यस ठाउँमा एउटी विधवालाई आज्ञा गरेको छु। किनभने एलिया चाहिँ अब परमेश्वरले त्यस्तै उहाँलाई दर्शन दिनुभएको हुनसक्छ। भागेर जाँदाखेरि त्योभन्दा माथितिर हामी हेऱ्यौँ भने कागले खुवाएको छ, होइन? सुरुको अध्याय एक अध्यायदेखि हामी हेऱ्यौँ भने, होइन, कागले मासु ल्याएको छ, एलिया खोल्सामा लुकेर बसेको हामी देख्छौँ, होइन? किनभने विद्रोहीको डरले हुन्छ नि, संसारिक विद्रोह। अहिले पनि तपाईँ हामीलाई धेरै विद्रोहहरू, धेरै सतावटहरू आइरहेको छ नि। हामी क्रिस्चियन जाति जति पनि हामी क्रिस्चियनहरू छौँ, हामी नेपाल देशमा मात्रै होइन, संसारका कुनै पनि ठाउँमा धेरै सतावटहरू, धेरै गाह्रोहरू, धेरै कष्टहरू आइरहेको छन्। त्यसकारण त्यतिखेर पनि कष्ट थियो, सतावट थियो र एलिया त्यतिखेर लुकेका थिए, परमेश्वरको काम गर्दै थिए, परमेश्वरको राज्यको प्रचार गर्दै थिए, तर एलिया लुक्दै लुक्दै हिँडेका थिए। तर एलिया भोको नरहोस् भनेर परमप्रभुले विभिन्न माध्यमद्वारा एलियालाई पनि खुवाउनु भयो र त्यसको बीचमा एउटा विधवालाई पनि परमेश्वरले के त भन्दा आशिष दिएर आशिषले परिपूर्ण गरेर खुवाउनु भएको छ। किनभने ती दुवैजना चाहिँ के त भन्दा परमेश्वरको डर भएमा हिँड्ने व्यक्ति भएको कारण। यहाँ 10मा भनेको छ, यसैले तिनी सारपातमा गए। जब तिनी सारपातको मूल ढोकामा आइपुगे तब तिनले एउटी विधवालाई दाउरा बटुलिरहेकी देखे र तिनले हपारेर त्यसलाई भने, कृपा गरी एउटा लोटामा मलाई अलिकति पानी पिउनलाई ल्याइदेऊ। तर त्यहाँ एलियाले त्यो विधवा आइमाईलाई हपारेर, मतलब अथवा चर्को स्वरमा, हामी पनि अब हाम्रा छोराछोरी अथवा श्रीमती अथवा कुनै हामीले मनले खाएको व्यक्तिलाई हामी भन्छौँ नि, अलिक हपारेर भन्दा गाली त होइन, त्यस्तै हिसाबले हामी बोल्छौँ नि, हो त्यही हिसाबले एलियाले ती विधवालाई भने। तर त्यहाँ खाँचो, एलियालाई खाँचो त थिएन होला पानीको मानिलिउँ, तर परमेश्वरले चाहिँ त्यो हिसाबले तपाईँ हामीले बुझोस्, तपाईँ हामीले जानोस् परमेश्वर कस्तो हुनुहुँदो रहेछ, परमेश्वर विश्वासयोग्य हुनुहुँदो रहेन छ कि हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हामीलाई बुझाउनको निम्ति, हामीले बुझ्न सकोस् भन्नेको निम्ति परमेश्वरले चाहिँ त्यो हिसाबले चाहिँ यहाँ बोल्नु भएको छ। आज हिजो एलियासित र ती विधवासित परमेश्वर बोल्नुभयो भने आज यो अहिलेको युगमा, यो जमानामा आएर तपाईँ हामीसित परमेश्वर बोल्नु भएको छ र उहाँको वचनले हामीलाई सिकाउनु भएको छ हामी कसरी जिउने र कसरी आशिषित हुने भन्ने कुरा। र हपारेर भने पानी ल्याइदेऊ, मलाई पानी तिर्खा लाग्यो, मलाई लोटामा एउटा पानी ल्याइदेऊ, म पानी खान्छु। एलियाले ती विधवालाई चाहिँ भने। र 11मा भनिएको छ, त्यो विधवा पानी ल्याउन जाँदा जाँदा तिनले फेरि हपारेर त्यसलाई भने, फेरि हपारे। अब किन हपारे त भन्दा हामी यहाँ पढ्दै गयौँ भने हामी पाउँछौँ। फेरि हपारेर भने, ए पर्ख पर्ख, फेरि अर्को चिज ल्याइदेऊ अथवा अर्को थोक ल्याइदेऊ। त्यसो भन्दाखेरि ऊ पानी लिन जाँदै थिए, अब फेरि अर्को चिज तुरुन्तै ल्याउँदा उसलाई रिस पनि उठ्यो होला, गाह्रो पनि भयो होला। तपाईँ हामी भन्छौँ नि, एउटा थोक गर्दै गर्दैछ फेरि अर्को थोक काम गराउँछ, हामी भन्छौँ नि, हामी कसै कसैलाई अथवा हाम्रा छोराछोरी अथवा हामी छोराछोरीलाई काम गराउँदाखेरि ए त्यो पनि भन्छ, त्यो पनि भन्छ, त्यो पनि भन्छ, अनि रिसले चाहिँ हाम्रा बालबच्चाहरू के त भन्दा भाउन्न हुन्छ नि। हो त्यस्तै एलिया के चाहिँ ती विधवा पनि रिसाइन होला सायद त्यतिखेर, हपारेर भने, कृपा गरी एक टुक्रा रोटी मलाई ल्याइदेऊ, एक टुक्रा भनौँ न। यी परमेश्वरलाई थाहा थियो पक्का पनि एलिया मार्फत परमेश्वर ती विधवासित बोल्नु भएको छ। अब आज तपाईँ हामीसित परमेश्वर यो वचनद्वारा बोल्नु भएको छ। यो वचनले के भन्न खोजेको छ त? यदि तपाईँ हामी घटीमा छौँ, अभावमा छौँ भने परमेश्वरले तपाईँ हामीलाई कुनै न कुनै मानिस पठाउँदै हुनुहुन्छ। यो समय, यो घडी हाम्रो खाँचाहरू पुरा गर्नको निम्ति, हाम्रा अभावहरूलाई पुरा गर्नको निम्ति परमेश्वरले तपाईँ हामीलाई पठाउँदै हुनुहुन्छ। कुनै कुनै हामी विश्वासीहरू, हामी क्रिस्चियनहरू, हामी इसाईहरू सोच्छौँ परमेश्वर आफै आएर गरिदिए हुन्थ्यो, परमेश्वरले माथिबाट झारिदिनु हुन्छ, झारिदिनु भएन जस्तो हामी गर्छौँ। तर परमेश्वरले चाहिँ त्यस्ता व्यक्तिलाई चलाउनुहुन्छ र त्यस्ता व्यक्तिलाई परमेश्वरले पठाउनुहुन्छ ताकि हाम्रा खाँचाहरू, हाम्रा अभावहरू, हाम्रा समस्याहरूको समाधान भएको होस् र समाधान हुन्छ। यहाँ दुईटा पात्रहरूलाई प्रयोग गर्नुभएको छ परमेश्वरले, एउटा एलिया र एउटा विधवा। र तपाईँ हामीलाई सिकाउनको निम्ति, तपाईँ हामीलाई बुझाउनको निम्ति हामी कति परमेश्वरको डर भयमा हिँड्छौँ र कति परमेश्वरको वचन हामीले कति पालन गरिरहेका छौँ भन्ने कुरा जाँच्नको निम्ति आज तपाईँ हाम्रो बिचमा यो वचन परमेश्वरले दिनुभएको छ। हुन त एक टुक्रा, यहाँ एक टुक्रा रोटी भनेको छ कि एक टुक्रा रोटीले तपाईँ हामीको पेट भरिन्छ र भरिँदैन नि, होइन? एउटा यहाँ भनौँ न, अब यो दृष्टान्त भनौँ अथवा दृष्टान्त होइन, यो चाहिँ सत्य घटना भनौँ, होइन? एक टुक्रा रोटीले तपाईँ हाम्रो पेट त भरिँदैन। ल्याइदेऊ। यहाँ भनेको छ, र त्यस विधवाले जवाफ दिई, जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा शपथ खाएर म भन्छु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकति तेल बाहेक मसित केही रोटी छैन। यहाँ ती विधवा आइमाईले भनिन्, परमप्रभुको नाउँमा म शपथ खाएर भन्छु, मसँग अलिकति पिठो र अलिकति तेल बाहेक मसँग केही पनि छैन, मैले कसरी ल्याउने? यहाँ तल भनेको छ, अब यति पकाएर चाहिँ अब त्यतिखेर अब पानी परिरहेको थिएन, खेतबारीमा अनाजहरू भइरहेको थिएन। हामीले यहाँ पढ्दै गयौँ भने हामीले सबै कुरा हामीले पढ्न पाउँछौँ। किनभने धेरैजसो अहिलेका भनौँ, अब अन्यथा कसैले पनि नमानिदिनु होला, हामीले पुरानो करार राम्रोसँग नपढिकन नयाँ करारलाई हामीले बुझ्न सक्दैनौँ। सबै कुरा जति पनि पुरानो करारमा भनेको छ त्यसको नयाँ करारमा गएर पुरा भएको हामी देख्छौँ। जति पनि अगमबाणीहरू बोलिएको छ पुरानो करारमा, नयाँ करारमा गएर पुरा भएको हामी देख्छौँ। त्यस कारणले हामीले पुरानो करारलाई पनि राम्रोसित हामीले अध्ययन गर्नु हामीले जरुरी छ। त्यसै कारण यहाँ विधवाले यहाँ जवाफ दिएको छ, म परमप्रभु परमेश्वरको नाममा म शपथ खान्छु, मकोमा एक मुठी पिठो र भाँडो ढुङ्ग्रोमा अलिकति तेल बाहेक मसँग केही पनि छैन। तपाईँलाई दिने चिज, तपाईँलाई खुवाउने चिज मसँग केही पनि छैन, मैले कसरी दिउँ? म त मेरो एउटा छोरा र म त्यो भाँडोमा भएको पिठो र तेलको सानो एउटा रोटी बनाएर यो खाएर मर्नको निम्ति, झिझामिझा खोज्नको निम्ति म बाहिर आइरहेको छु। त्यति खाने र अब मर्ने, अरू अर्थ चिज छैन खानलाई, प्राण त्याग्ने अब, किनभने पानी परिरहेको छैन, बाली नाली भइरहेको छैन, भण्डारमा भकारीमा कुनै पनि अनाजहरू छैन र कसरी जिउने त भन्ने कुरा यहाँ विधवा आइमाईले भनेको हामी देख्छौँ र हामीले पनि बुझ्न सक्छौँ। छैन, अब ती आइमाईलाई थाहा छैन, ती अहिलेसम्म बुझेको छैन कि परमेश्वरको जन भन्ने एलिया परमेश्वरको जन हो, अब अगमवक्ता हो भन्ने कुरा एली चाहिँ ती विधवा आइमाईलाई थाहा छ। तर मलाई आशिष दिन आउनुभएको हो र परमेश्वर मले चाहिँ यी व्यक्तिलाई मलाई सहायता गर्न पठाउनु भएको हो भन्ने कुरा उहाँले बुझ्न अहिलेसम्म देखेको छैन। तर परमेश्वरको जन त ती दुवैजना हुन्, परमेश्वरको डर भय मान्ने ती विधवा आइमै पनि हुन् र एलिया त अगमवक्ता हुँदै भए परमेश्वरको चाहिँ वाणी अथवा परमेश्वरको वचनलाई लिएर हिँड्ने अगमवक्ता हुँदै भयो भने ती विधवा आइमै पनि परमेश्वरको डर भय मान्ने एउटा आइमै थिइन्। र छैन, र यहाँ अर्को ख खण्डमा के भनेको छ, म आफै र मेरो छोरोको निम्ति खानेकुरा बनाएर खाई मर्नलाई घरमा केही झिजामिजा लानलाई खोज्दैछु भने। किनभने ती आइमाई चाहिँ बाहिर आएको थिइन्, ती बाहिर आएको बेलामा चाहिँ एलियाले भेटिहालेर त्यो बेला त्यो मौकामा चाहिँ एलियाले चाहिँ ती आइमाईलाई भनेको हुन्, मलाई पानी ल्याइदेऊ र मलाई तिमीसँग भएको के छ, मलाई एक अलिकति पिठोको एक टुक्रा रोटी ल्याइदेऊ। रोटी कसरी ल्याउने? अब ती एलियालाई दिउँ त मसँग मलाई खानेकुरा पनि छैन र मेरो छोरालाई खानेकुरा पनि छैन। अब तिनी सायद बिचमा दोधारमा परिन् होला, तर परमेश्वरले ती विधवा आइमाईलाई पनि चलाउनु, आफूसँग नभई नभई पनि पछि लास्टमा के गरिन् भने त त्यो आफूसँग जति छ थोरै भएको चिजबाट पनि ती एलिया अगमवक्तालाई चाहिँ रोटी बनाएर ल्याएको हामी यहाँ देख्छौँ। किनभने यदि परमेश्वरको आत्मा, यदि परमेश्वरको हृदय ती विधवा आइमाईमाथि नभएको भए तिनले ल्याउँथे त ल्याउँथेनन् होला नि। भनौँ अब उदाहरणको लागि तपाईँ हामी नै भनौँ, अब हाम्रो घरमा अथवा हामीसँग 1000 रुपियाँ अथवा 100 रुपियाँ मात्र छ, कुनै व्यक्तिले 1000 अथवा 100 माग्यो, अब त्यस्तै मान्छेले भनौँ न, अब माग्न त जस्तो पायो त्यस्तो पायो मान्छेले पनि माग्न सक्छन्, तर अथवा कुनै अब अगुवा जनले माग्नुभयो, कुनै एउटा परमेश्वरको जनले नै माग्नुभयो, अब तपाईँ हामी के गर्छौँ? हामी दिन्छौँ कि खल्तीबाट निकालेर के गर्छौँ हामी? अब कुनै कुनै त दिन्छौँ होला, कुनै कुनै त असम्भव होला, अलि मुस्किलै होला, किनभने आफूसँग छैन। अब आफूसँग त्यही 100 रुपियाँ छ, त्यही 100 रुपियाँ भएको पनि उसले माग्यो, अब उसलाई के, म के गर्ने त, म के खाने त, मेरो भरे घरमा तरकारी कहाँबाट लाने त, मेरो घरमा भरे 1 किलो चामल कहाँबाट लाने त भन्ने सोच हामी कहाँ उत्पन्न भइरहेको हुन्छ। तर हामीले बुझेका छैनौँ कि यी परमेश्वरका मान्छे हुन् कि परमेश्वरले चाहिँ मलाई आशिष दिनलाई यी मान्छेलाई चलाउनु भएको छ कि भन्ने कुरा कहिलेकाहीँ हामी बुझ्न सक्दैनौँ र नबुझिरहेको अवस्था पनि आउन सक्छ। त्यसकारण हामी चाहिँ यी सबै कुरा हामीले बुझ्न पर्यो र जान्न पर्यो र परमेश्वरको डर भएमा हामी चल्न पर्यो र हिँड्न पर्यो र हाम्रा सम्पूर्ण आवश्यकताहरू, हाम्रा सम्पूर्ण खाँचाहरूलाई परमेश्वरले पुर्याइदिनु हुन्छ भन्ने कुरा यहाँ पहिलो राजा 17 अध्यायको 7 देखि तल हामी पाउँछौँ। र यहाँ 13 भनिएको छ, एलियाले त्यसलाई भने नडराऊ। यहाँ अब ढाडस दिए, एलिया अगमवक्ताले ती विधवालाई ढाडस दिए, नडराऊ, घर गएर तिमीले भने झैँ गर। जसै एलियाले भने झैँ गर भनेको मतलब मलाई रोटी बनाएर ल्याइदेऊ भनेर एलियाले भने। तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ, यहाँ भने नि। अब आफूसँग भएको चिज अब जति छ त्यति भएको सबै तेल, ढुङ्ग्रोको तेल चाहिँ भाँडोमा भएको एक मुठी पिठोको रोटी बनाएर अब एलियालाई ल्याएर ती विधवाले दिन्। अब आफूसँग आफू र आफ्नो छोराको लागि छैन, अब नाङ्गो भइयो, तिनीहरूले सोचिनन् अब हामी के खाने, मेरो छोराले के खान्छ, सानो बालकले के खान्छ, ऊ कसरी जाउँछ, अब हामी त मर्ने भयौँ, अब म चाहिँ के गर्ने भन्ने कुरा तिनले सोचिनन्। तर सरासर गएर चाहिँ एलियाले भन्ने बित्तिकै गएर के भयो गरिन् त, रोटी बनाएर एलियालाई ल्याइदिन्। त्यहाँ किन भन्दा परमेश्वरको आशिष त्यहाँ आउनु थियो, परमेश्वरले त्यहाँ काम गर्नु थियो।
Hallelujah.
त्यसकारण त्यो त्यहाँ तपाईँ हामीलाई पनि यो उदाहरण, यो चाहिँ जुन आशिष परमेश्वरले तपाईँ हामीलाई यसै गरी दिन चाहनुहुन्छ। आज नडराऊ, त्यहाँ ढाडस दिएछ, नडराऊ, साहस गर, नडराऊ, साहस गर। तपाईँ हामीले पनि डराउनु भएन, साहस गर्नु पर्यो। हामीले परमेश्वरको निम्ति हामीले के गरिरहेका छौँ र के गरिरहेका छैनौँ त्यसमा हामीले विचार गर्नु पर्यो।
मनन गर्नु पर्यो, ताकि हाम्रा हरेक खाँचाहरू, हाम्रा अभावहरूमा परमेश्वर हुनुहुन्छ र परमेश्वरले पुरा गरिदिनुहुन्छ। र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। त्यतिखेर ती विधवा आश्चर्यमा परिन् र भएको रोटी र तेलको चाहिँ अब ती एलियालाई बनाएर ल्याइदिन् र त्यसपछि तिम्रो छोरा र चाहिँ तिम्रो निम्ति केही बनाऊ। यहाँ त अचम्मको कुरो छ, छैन भाँडोमा पिठो पनि छैन, तेल पनि छैन, अब कसरी बनाउने त? तपाईँ हामीले सोच्न पर्ने कुरा यहाँ आइरहेको छ, हामीले बुझ्न पर्ने कुरा आइरहेको छ। किनभने हामी परीक्षा भन्छौँ नि, परीक्षा होइन, यो एउटा जाँच हो। तपाईँ हामीलाई पनि यस्तो जाँच आउन सक्छ। जस्तै अब्राहमलाई पनि जाँच आयो नि, अब हामी परीक्षा आयो भन्छौँ नि, अब्राहमलाई परीक्षा आएको होइन, जाँच आएको हो। जस्तै अयुबीलाई पनि चाहिँ त्यो जाँच आयो नि, अयुबीलाई त्यो परीक्षा होइन, त्यो जाँच हो, परमेश्वरबाट गरिएको जाँच हो। र यो पनि एउटा विधवालाई पनि यहाँ एउटा परीक्षा होइन, एउटा जाँच आएको हो। त्यो विधवा कतिको इमान्दार छिन्, कतिको विश्वासीलो छिन्, मेरो डर भयमा हिँड्छन् कि हिँड्दैनन् भन्ने कुरा एलिया मार्फत परमेश्वरले चाहिँ के त भन्दा ती विधवाको चाहिँ जाँच लिनुभएको छ। हो, तपाईँ हामीलाई पनि कुनै बेला परमेश्वरले जाँच लिन सक्नुहुन्छ। हामी होसियार हुनु पर्यो, हामी जागा हुनु पर्यो, हामीले थाहा गर्नु पर्यो भन्ने कुरा यहाँ परमेश्वरको वचनले तपाईँ हामीलाई सिकाइरहेको छ। किनभने एलिया एउटा अगमवक्ता हुन् र हामी जस्तै मान्छे हुन्, फेरि हामी जस्तै, तपाईँ हामी जस्तै मान्छे हुन्। किनभने हामी पनि परमेश्वरको डर भयमा र परमेश्वरको शुद्ध र सिद्धतामा उहाँको वचनमा हामी चल्न सक्यौँ भने हामीले जे भनौँ त्यही हामी प्राप्त गर्न सक्छौँ। हामीले भनेका कुराहरू पुरा हुन्छ। परमेश्वरले त्यो शक्ति, त्यो अधिकार तपाईँ हामीलाई पनि दिनुभएको छ। जसै याकुब 5:17 भनेको छ नि, याकुब 5:17 पढ्नुभयो भने तपाईँले देख्नुहुन्छ, किनभने 3.5 वर्ष पानी नपर भनेर एलियाले प्रार्थना गरेका थिए। 3.5 वर्ष पानी परेन, फेरि त्यसपछि पानी पर भन्यो, फेरि पानी पर्यो। त्यस्तो बाँध्न सक्ने र फुकाउन सक्ने अधिकार तपाईँ हामीलाई परमेश्वरले हामीलाई दिनुभएको छ। हामी त्यस अनुसार हामी चलौँ। आजको वचनले तपाईँ हामीलाई यही नै सिकाइरहेको छ। हामी कसरी चल्ने, कसरी हिँड्ने, परमेश्वरको बाटोमा कसरी हिँड्ने, परमेश्वरको वचनको डर भएमा कसरी चल्ने भन्ने कुरा आजको वचनले सिकाइरहेको छ। र यहाँ 14मा भनेको छ, किनकि परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ। यहाँ भनेको छ फेरि, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडोको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। आमेन। यहाँ कस्तो आशिष दिनुभएछ ल सुन्नु, तपाईँहरूले हामी बुझ्नु पर्यो कि यहाँ बुझ्नु त थिएन, ती विधवाहरू विधवासित थिएन, ती आमा छोरा मात्रै थिए, एक मुठी पिठो र अलिकति तेल मात्रै थियो। हामी सम्झौँ त, मनन गरौँ त, त्यो कहाँबाट आयो, कसरी आयो र किन आयो भन्ने कुरा हामीले बुझ्न पर्छ, हामीले सम्झिन पर्छ। परमेश्वरको वचनमा अलिकति गएर उहाँको वचनभित्र हामी पस्न सक्यौँ भने हामी सबै कुरा बुझ्न सक्छौँ र सबै आशिषित भएर हामी आशिषले भरिपूर्ण हुन सक्छौँ। परमेश्वरले तपाईँ हामीलाई त्यो आशिष दिन चाहनुहुन्छ, तर हामीले चाहिँ के त भन्दा ती आशिष उहाँ दिन तयार हुनुहुन्छ, तर हामीले चाहिँ ग्रहण गर्न नसकिरहेको अवस्था छ। जस्तै मानिलिउँ न, हामीलाई पानी तिर्खा लागेको छ, हामी खोलामा अथवा धारामा मुठी यसरी मुठी बाटेर हामी पानी खान पर्यो भनेर आउँछ त हामीले पानी लिन चाहियो, पानी खान पर्यो, धारामा नि हामीले यसरी थाप्नु पर्यो, कुनै कुवा खोलामा नै पानी उभाउनु पर्यो भने अजुरैले उभाउनु पर्यो, तब न हाम्रो मुखमा पुग्छ र हाम्रो प्यासलाई मेटिन्छ र हामी तृप्त हुन्छौँ। त्यस्तै परमेश्वरको आशिष दिन चाहनुहुन्छ, तर हामी चाहिँ थाप्न नजानिरहेको अवस्था छ। यही भनेको छ, मैले अघि पनि भने, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडोको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन। एलिया अगमवक्ताले त्यहाँ बोलिसक्नुभयो, अब ती विधवा आमा छोराको घरमा न त पिठो रित्तिने छ न त तेल रित्तिने छ। जति खाऊ, देशमा पानी नपरुन्जेलसम्म त्यो पिठो चाहिँ रित्तिने छैन। जसै तपाईँ विधवाको तेलको विषयमा योभन्दा पछाडि अगाडि दोस्रो राजामा होला सायद, यो होइन पहिलो राजामा 4 अध्याय विधवाको तेल भन्ने छ, त्यहाँ पनि आशिष दिएको छ। किनभने जति भाँडाकुँडाहरू, ढुङ्ग्राहरू, भुनुल्काहरू ल्याए उसको छोरोले, ती भरियो। जब चाहिँ ढुङ्ग्रोमा अलिकति मात्र तेल थियो, अनि यदि यही एलिया अगमवक्ताले चाहिँ तिम्रो घरमा कतिवटा भाँडाहरू छन् यी सबै जम्मा गर र ढोका थुनेर ती भाँडाहरू सबै भर। उनले विश्वास गर नि, तेल त छैन, तेल चाहिँ भाँडा मात्र कसरी भर्ने, तेल छैन भाँडा कसरी भर्ने। तर उनीहरूले भर्दै जाँदा भर्दै जाँदा भर्दै जाँदा भर्दै जाँदा भरिँदै गयो भरिँदै गयो भरिँदै गयो। लास्टमा अरू भाँडो ले छोरा भनेपछि भाँडो सकियो, भाँडो सकेपछि तेल पनि आउन छोड्यो। परमेश्वरको आशिष भन्ने कुरा यसरी आउँछ, परमेश्वर यसरी दिन्छ। हामीले हाम्रो आँखाले नदेखेका, कानले नसुनेका र मनले चिताउँदै नचिताएको आशिष हामी पाउन सक्छौँ। दोस्रो राजा 4 अध्यायमा हामीले पढ्यौँ भने हामी पाउँछौँ विधवाको तेलको विषयमा। यहाँ पनि त्यस्तै भनेको छ, एलिया अगमवक्ताले नै भनेका कुराहरू हो। अब दुईटा पद छ, यो सकेर म अन्तिम गर्छु, ठ्याक्क 6:30 पनि भएछ। र त्यो विधवा गएर एलियाले भने झैँ गरे र यसैले एलियाको निम्ति र त्यो र त्यसका परिवारको निम्ति दिनु खानेकुरा भयो। यहाँ कस्तो अचम्मको काम यहाँ भएको छ। यी सबै कसले गरेको त भन्दा परमेश्वरले गरेको। एलिया अगमवक्तालाई चाहिँ परमेश्वरले चलाउनु भयो, कारण स्वयं परमेश्वर आउनुभएको होइन, परमेश्वरले चलाउनु भएको। तपाईँ हामीहरूको बिचमा पनि यदि हामी इमान्दार छौँ, परमेश्वरको डर भय मान्ने व्यक्तिहरू छौँ, हामीले कुनै पनि कुराको के गर्ने कसो गर्ने भन्ने कुरा चिन्ता फिक्री हामीले आफूले आफूलाई हाम्रो ज्यानलाई हाम्रो परिश्रमलाई खेर फालेर होइन कि जति पनि हाम्रा चिन्ता फिक्रीहरू छन् परमेश्वरमा हामीले दिने, उहाँमा राख्ने र उहाँ हामीले हाम्रो समस्यालाई हेर्ने होइन, हाम्रो परमेश्वरलाई हेऱ्यौँ भने ती काम सबै कुरा परमेश्वरले गर्नुहुन्छ। कुनै न कुनै माध्यमबाट तपाईँ हामीलाई परमेश्वरले सहायता पुर्याउनु हुन्छ। मैले अघि पनि भने याकुब 5:17 अध्यायमा जब एलियाले चाहिँ पानी नपर भन्नुभयो, पानी परेन। जब फेरि पानी पर भन्नुभयो, फेरि पानी पर्यो। हामीमा पनि त्यस्तै अधिकार छ, तर हामीले के त भन्दा हामीले चलाउन नसकिरहेको अवस्था छ। ती अधिकारलाई हामीले भित्र भित्र लुकाएर, गुम्साएर, पोको बनाएर, डल्लो बनाएर हामीले राखेका छौँ। तपाईँ हामी सबैलाई परमेश्वर ती अधिकार दिनुभएको छ, तर हामीले ती अधिकारलाई चलाउन नसकेको कारणले आज हामी तपाईँ हामी विश्वासीहरू, हामी इसाईहरू दुःखमा, गाह्रोमा, साङ्ग्रोमा, अठोमा, रोग, बिमार, घटी, कमी, अभाव, हामी दुर्बलतामा परिरहेको अवस्था छ। हामीले चलाउनु त्यो अधिकारलाई चलाउन नसकेका। जसरी एलियाले ती अधिकारलाई चलाए, त्यसै तपाईँ हामीले पनि ती अधिकारलाई हामीले चलाउनु पर्यो। खानेकुरो भयो। र 16 पदमा भनेको छ, किनकि एलियाद्वारा परमप्रभुले भन्नुभए चाहिँ भाँडोको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रित्तिएन। कस्तो अचम्मको कुरा छ यहाँ, एकदम रहस्यको कुरा छ, अचम्मको कुरा छ नि। हामीले भन्दाखेरि योभन्दा माथिबाट अगाडि हेर्दाखेरि चाहिँ एक मुठी पिठो र अलिकति एक थोपा दुई थोपा तेल मात्रै थियो, त्यति खाएर हामी आमा छोरा मर्ने भनेर उसले पहिले भनिसकेको थिइन् ती विधवा आइमाईले। र पनि अब मेरो छोरालाई चाहिन्छ, मलाई चाहिन्छ, म तिमीलाई दिन सक्दिनँ भनेर उहाँले भनेनन् कि ती एलियालाई रोटी बनाएर ल्याइदिन्। र एलियाले तुरुन्तै भनिदियो कि अब तिम्रो घरमा पानी नपरुन्जेल तिम्रो सम्पूर्ण परिवारलाई भाँडोमा खाने पाउने गरी भाँडोको तेल पनि रित्तिने छैन र पिठो पनि सकिने छैन भनेर चाहिँ उहाँले भनिदिए। तर एलियाले ल्याएर दिएको होइन फेरि त्यहाँ है, तपाईँ हामी देख्छौँ एलियाले ल्याएर त्यहाँ हालिदिएको छैन, दिएको छैन, न त तेल दिएको देख्छौँ हामी, न त पिठो दिएको देख्छौँ। ती चाहिँ किन भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ परमेश्वर स्वयंले चाहिँ त्यहाँ त्यो भएको चिजमा थपिदिनु भने हो। हामी पनि तपाईँ हामीसम्म अलिकति छ, कुनै हामीले काम गर्न लागेका छौँ, जस्तै भनौँ न अब घर बनाउन लागिरहेका छौँ हामीसँग त्यो घर बनाउने पर्याप्त मात्रामा पैसा छैन, तर घरको खाँचो छ। अब जे होस् होस्, जे गर्नुहुन्छ परमेश्वरले गर्नुहुन्छ अनि हामी परमेश्वरमा समर्पण गरेर कुनै काम हामी गऱ्यौँ भने त्यसमा अथवा कसैले सापटी दिने अथवा कसैले बिना ब्याजमा पैसा दिने अथवा कहीँबाट कसैले सहायता गर्ने कामहरू तपाईँ हामीले भेटेका छौँ, गरेका छौँ। र मलाई पनि त्यस्तै भइरहेको छ। अब कुनै दिन त्यस्तो समय, त्यस्तो मौका, त्यस्तो अवसर आयो भने तपाईँहरूको माझ म गवाही पनि प्रस्तुत गर्न सक्छु, होइन? त्यो हुन्छ, परमेश्वरले गर्नुहुन्छ, किनभने त्यसमा थपिदिनुहुन्छ। जहाँ पुग्दैन त्यहाँ परमेश्वरले तपाईँ हामीलाई दिनुहुन्छ। कहिले पनि हामीलाई लाजमा, शर्ममा उहाँले पार्नुहुन्न। खाँचोमा, घटी, कमी, अभाव, दुर्बलतामा परमेश्वरले कहिल्यै पनि राख्नुहुन्न। केवल एउटै मात्र कुरो के छ भने उहाँमा इमान्दारिता, उहाँको भययोग्य, उहाँको वचनमा रहने व्यक्ति जो कोही तपाईँ हामी हुन्छौँ, परमेश्वरले हामीलाई जहिले पनि सहायता गरि नै रहनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। मेरो आजको वचन म यहाँ नै राख्छु। यहाँहरूलाई परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। परमेश्वरलाई धन्यवाद। अब बाँकी समय म पास्टर गुरुवालाई नै दिन्छु। धन्यवाद। जय मसीह।
हुन्छ, जय मसीह सबैजनालाई। परमेश्वरलाई धन्यवाद भएको होस्। आदरणीय डिकन बद्रि बजगाईं सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो बिहान आशिषमय अनि उत्साहित वचन लिएर आउनु भएको लागि परमेश्वरलाई विशेष धन्यवाद भएको होस्। साँच्चै नै यो बिहानको वचनद्वारा मैले आशिष पाएको कुरा चाहिँ जब हामी विश्वास साथ परमेश्वरमा आज्ञा पालन गर्छौँ अनि विश्वास गर्छौँ, जसरी एलियाले त्यहाँनिर भनेको छ अनि आज्ञा पालन गरेको कुराहरू छ, सारपातको विधवाले अविश्वास नगरिकन विश्वास गरेको छ अनि त्यहाँनिर परमेश्वरले चाहिँ काम गर्नुभएको कुराहरू हामी पाउँदछौँ। त्यसै गरी हामीले पनि परमेश्वरको वचनलाई, परमेश्वरले भन्नुभएको कुराहरूलाई चाहिँ हामीले अविश्वास नगरिकन हामीले विश्वास गरेर जब आज्ञा पालन गर्छौँ अनि परमेश्वरले चाहिँ हाम्रो जीवनमा आशिष दिनुहुन्छ भन्ने कुराको आशिष मैले पाएको छु। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्।
हुन्छ, सीतालाई धेरै धन्यवाद दिन्छु। अरू कोही हुनुहुन्छ? एकजना। ओके, हुनुहुन्न भने म आफै थोरै कुराहरू सेयर गर्न चाहन्छु। तपाईँहरूलाई अलिकति बताउन चाहन्छु कि यो ठाउँ चाहिँ कहाँ हो भन्ने कुराहरू हामी हेर्न सक्दछौँ। ठाउँ चाहिँ कता हो त, कुन ठाउँमा घटेको घटना हो भन्ने कुराहरू पनि हामीले हेर्नु जरुरी छ। यो घटना कहाँ घट्यो भन्ने कुराहरू हामी हेरौँ। र यो घटना घटेको कुरा चाहिँ अब तपाईँहरूलाई म म्यापबाट देखाइराखेको छु। सिरिया, यहाँनिर तपाईँको हेर्नुहोस्, सिरिया यहाँ छ, सिरिया यहाँ छ। र दमस्कस, जहाँ चाहिँ यो दमस्कस तपाईँले सुन्नुभएछ पावल बाटोमा हिँडेको कुरा, दमस्कस भन्ने यहाँ छ। हर्मन पहाड भन्ने यहाँ छ, यो हर्मन पहाड, यहाँ तपाईँले हर्मन पहाड देख्नुभएको छ। अनि लेबनान अहिले सुन्नुहुन्छ नि तपाईँहरू, लेबनान देश भनेर यहाँनिर छ उत्तरमा, त्यसको ठिक्क दक्षिणमा सिदोन भन्ने छ। हो, यो सिदोन भन्ने छ नि, यो सिदोन तपाईँले त्यहाँ बाइबलमा हेर्नु, सिदोनको जपरात भनेको छ होइन। यो सिदोन ठ्याक्कै सिदोनको एउटा भाग हो, सिदोनमै यहीँ पर्छ भनेर भन्नुहोस्। अनि यो टायर भन्दाखेरि उत्तरमा पर्दछ, टायरको उत्तरमा पर्दछ। गोलान हाइट, अहिले इजरायलमा गोलान हाइट भनेर तपाईँले सुन्नुभएको छ, गोलान हाइट यहाँ छ र चाहिँ यहाँबाट पनि उत्तर, पूर्व उत्तरमा पर्दछ। अनि गालिली भन्ने तपाईँले सुन्नुभएको छ, ग्यालिली यहाँ दक्षिणमा छ, यहाँबाट पनि त्यो उत्तरी भागमा पर्दछ। नासरतको येशू भन्छ, नासरतको येशू, नासरत यहाँ छ, नासरतबाट पनि उत्तरमा पर्दछ। त्यस्तै गरिकन सी अफ गालिली, गालिलीको समुद्र भन्छ नि, त्यो गालिलीको समुद्र यहाँ, गालिलीको समुद्र यहाँ छ, यहाँबाट पनि उत्तर पर्दछ। यो ठाउँमा चाहिँ के भयो त भन्दाखेरि एकदमै समुद्र, यहाँनिर यो मेडिटेरियन सी भन्ने छ, यहाँ यो पुरा समुद्र छ, यहाँ समुद्र, यो समुद्रकै किनारमा परेको ठाउँ चाहिँ जपरात भन्ने ठाउँ छ। त्यहाँ चाहिँ ठुलो के भयो त भन्दाखेरि अनिकाल लागेको कुराहरू यहाँ बाइबलमा भनेको छ। सिदोन र सिदोनको क्षेत्र भनेको यहाँ पर्दछ। हुन्छ, कहाँ पर्दछ भनेर तपाईँलाई अलिकति त्यो बताउन अब अघि वचनमा भने कहाँनिर पर्दछ भन्ने कुराहरू जिज्ञासा भएको हुनाले गर्दाखेरि यहाँनिर पर्दछ। तपाईँले त्यो कुराहरू हेर्नुहोला। र तपाईँले अब यो कुरा चाहिँ हामीले कहाँ पनि पाउँछौँ त भन्दाखेरि तपाईँ हेर्नुभयो भनेदेखि लुकामा पनि यो कुरा लेखिएको छ। लुकामा कहाँ लेखिएको छ त भन्दाखेरि तपाईँले लुकाको 4:26 भनिएको छ कि एलिया, तर एलिया सिदोन देशको सारपतमा भएकी एउटी विधवा कहाँ मात्र पठाइए, अरू कसै कहाँ पठाइएन। भन्नुको मतलब त्यो पनि तपाईँले त्यहाँ जोडेर भन्न सक्नुहुँदछ। र त्यस्तै गरिकन परमेश्वरको जुन प्रकारको योजना छ त्यो योजना अनुसारले मानिसहरूलाई कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुराहरू तपाईँले यता यस वचनले बताएको छ। यो वचनले विशेष गरी हामीलाई के कुरा बताइरहेको छ भन्दाखेरि अघि भर्खरै भनेको जस्तो आज्ञाकारिता, परमेश्वरको उपस्थिति, यानि कि परमेश्वरको अस्तित्व छ। परमेश्वर के चाहनुहुन्छ भने म छु है तिम्रो लागि भन्न चाहनुहुन्छ। परमेश्वर भन्न म अझै छु है तिम्रो लागि। त्यो बेलामा एलिया जहाँनिर समस्या परेको थियो त्यहाँ जुन अनिकाल परेको थियो, अनिकाल परेको ठाउँमा परमेश्वरको उपस्थिति देखाउन खोजिरहनु भएको छ। त्यहाँ धनी मानिसहरू पनि थिए होला नि, धनी मानिसहरू पनि थिए। धनी मानिस भनेको सुन र चाँदीका भाँडाहरू जस्तै हो, भरे भोलिको वचनमा आउँछ। सुन र चाँदीका भाँडाहरू पनि थिए, त्यहाँ काठ र माटोको भाँडाहरू पनि थिए। तर परमेश्वरले जहिले पनि सुन र चाँदीका भाँडाहरूलाई होइन, काठ र माटोका भाँडाहरूलाई चलाउन चाहनुहुन्छ। काठ र माटोका भाँडाहरू भनेको के हो? काठको भाँडा भनेको अलि एक दुई वर्ष खप्ने चिज हो, माटोको भाँडो त अहिले छ भरे छैन, त्यस्तो किसिमको हो। भने त्यस्तो विधवा हेर्नुहोस् त, माटोको भाँडो, काँचो माटोको भाँडो जस्तै त्यस्तो भाँडोलाई अनि कमजोर प्राणीलाई, कमजोर चिजलाई चलाएर आफूले कसरी काम गर्नुहुन्छ त परमेश्वरले भन्दाखेरि आफ्ना चुनेका जातिहरूसँग पार्टनरसिप गरेर परमेश्वरले काम गर्नुहुन्छ प्रियजनहरू। त्यसैले आज उहाँमा हामी के देख्छौँ भने परमेश्वरले एलियालाई बताउनु भयो, एलियाले जे कुरो बताए त्यो विधवालाई, विधवाले पनि मानिन्, एलियाले पनि माने, काम चटचटचट हुँदै गयो। हामीमा पनि, हाम्रो जीवनमा पनि परमेश्वरको काम त्यसरी चटचट हुँदै हुँदै जानको लागि आज्ञाकारिता एकदम महत्त्वपूर्ण कुरा छ। अनि जहाँ हामी परमेश्वरको वचनमा आज्ञाकारी हुन्छौँ, परमेश्वरको भिजनमा, परमेश्वरको काम त्यहाँ देखा पर्छ। किनभने God is in action all the time भन्छ के, परमेश्वर सधैँ सदा सर्वदा के हुनुहुन्छ त भन्दा काममा हुनुहुन्छ, कार्यमा हुनुहुन्छ। उहाँ रोकिनुहुन्न कुनै पनि काम गर्न, उहाँको आफ्नो काम गर्न रोकिनु भएको छैन, अहिले पनि रोकिनु भएको छैन परमेश्वर। तर हामी चाहिँ उहाँले हामीलाई अराएको काम हामी गर्दैनौँ भने उहाँको काम चाहिँ हामीले स्टप गरिराखेको हुनसक्छ अनि उहाँको क्रोध आउने सम्भावना हुँदछ। हेर्नुहोस् त, अब त्यहाँ छोरो मर्यो, विधवाको छोरो मर्यो। अब त्यसपछि विधवाले सोची होला यो त कुनै शक्तिशाली मान्छे रहेछ भनेर, उसले सोची यो त यो एलिया भने त शक्तिशाली मान्छे रहेछ, ओहो यो त पिठो पनि सकिएन, तेल पनि सकिएन, यो त गजबको मान्छे रहेछ, यो त पावरफुल मान्छे रहेछ भनेर मान्छेमा विश्वास गर्न खोजी उसले। त्यस शायद उसले मान्छेमा विश्वास गर्न खोजेको कारणले गर्दा परमेश्वरले अर्को योजना थपिदिनु भयो त्यहाँ कि विधवाको छोरो फ्याट्ट मर्यो। अब जतिसुकै ठुलो मान्छे भए पनि त मरेको मान्छे त बिउजाउन सक्दैन नि त, सास त हाल्न सक्दैन। त्यस कारणले ऊ झगडा गर्न थाल्यो उसको एलियासँग, के भनेदेखि अब मगर तपाईँ आएर त मेरो छोरै मरिदियो त भनेर भन्दाखेरि अनि एलियाले चाहिँ के गरे त भन्दाखेरि परमप्रभुसँग चाहिँ नि डिस्कस गरे, झगडा गरे, प्रार्थना गरे। त्यसलाई चाहिँ डिस्कस झगडा भन्दा पनि एग्रेसिभ प्रेयर भन्छ के। एग्रेसिभ प्रेयर के हो प्रभु, तपाईँले यस्तै मारिदिने, म त खत्तम भएँ नि, अब मैले त्यस्तो गरिदिने प्रभु भनेर उसले एग्रेसिभ प्रेयर गरेर परमेश्वरले सुन्नुभयो। सुनिसकेपछि अनि ज्यान दिनुभयो। अनि त्यसपछि उसले एलियाको अनि त्यो बुद्धियाले थाहा पाइन् कि यो एलिया होइन रहेछ, यो सबै काम गर्ने यो त के रहेछ त भन्दा परमेश्वरले चलाएको व्यक्ति रहेछ, माथि त परमेश्वर पो रहेछ, एलिया होइन रहेछ।
भन्नुको मतलब तपाईँ हामी पनि कतिपयमा हामी परमेश्वरको नामै छोडेर यो मैले निको पारेँ, मैले प्रार्थना गरेर निको भयो भनेर भन्छौँ भने अनि त्यो परमेश्वर रिसाउने कुरा हो। यो सबै काम परमेश्वरले गर्नुहुन्छ भन्ने कुरा विधवाले विश्वास गरोस्। त्यो विधवामा जुन प्रकारको सुसमाचारको एउटा सुसमाचारको प्याकेज लगेर परमेश्वरले एलियाद्वारा राखिदिनु भयो, त्यसद्वारा धेरै मानिसहरूले सिदोनमा पछि हामी हिस्ट्रीमा हेऱ्यौँ भनेदेखि धेरैले त्यो कुरा सुनेका छन् र यस्तै हामीलाई पनि परमेश्वरले प्रयोग गर्नुहुन्छ। हामी अगाडि बढ्नु पर्दछ। आमेन। हुन्छ, यति नै राख्दछु। हुन्छ, आजको वचन वक्ताको लागि धन्यवाद दिँदछु। परमेश्वरले धेरै आशिषित बनाउनु भएको होस्। हुन्छ, सबैलाई जय मसीह छ। अब हामी प्रार्थनाको विषयमा जानेछौँ। तपाईँहरूको प्रार्थना केही छ भनेदेखि सेयर गर्नुहुन अनुरोध गर्दछु। हुन्छ, यो समय तपाईँहरूको लागि।